ल साथीहरू, आज हामीले ग्रेट इन्क्रिजमेन्ट पेपर सोलुसन 2083 गर्छ। सर क्लास 12को हुन्छ नि, क्लास 12को कम्पलसरी इङ्ग्लिसको है। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब पास हुन र एनजी क्लियर गर्न गाह्रो छैन है, हजुरले जस्ट 25 ल्याउनु भयो भने एनजी क्लियर हुन्छ के। अब हजुर खासमा ल्याउन पर्ने 27 हो, तर हजुरले 25, 24सम्म पनि पास गर्नुहुन्छ कि हजुरको रिइक्जाम हो नि त, एनजी लाएको स्टुडेन्ट हो धेरै साथीहरू, 24सम्म ल्याउनु भयो भने पास गर्नुहुन्छ। त्यही भएर एनजी क्लियर गर्न त गाह्रो छैन, हजुरलाई ए प्लस ए ग्रेड ल्याउन अगाडि गाह्रो भनेको इङ्ग्लिसमा त मार्क्स काटिन्छ। त्यही भएर अब एउटा कुरा के पनि थाहा पाउनुपर्छ भने हजुरले इङ्ग्लिस म त जस्ट पास भए पुग्छ, मेरो एनजी क्लियर गर्न मलाई पुग्यो, अरू त धेरै किन चाहियो र भन्नुहुन्छ भने त हजुरले सबै पनि सल्भ गर्न पनि पर्दैन। हेर्नुहोस् त, हजुरले इम्पोर्टेन्ट इम्पोर्टेन्ट के के सल्भ गर्ने त त्यो पनि बताइन्छ। हेर्नुहोस् साथीहरू, हजुरको मेन फोकस भनेको साथीहरू राइटिङमा हुन पर्यो, हुन्छ नि, राइटिङमा हुन पर्यो। जुन क्वेसन नम्बर 4, 5 र 6मा आउँछ नि, 4, 5 र 6मा सबभन्दा धेरै मार्क्स क्यारी गर्ने भनेको राइटिङ हो, 25 मार्क्स। अर्को भनेको साथीहरू बुक बेस्ड क्वेसन के, बुक बेस्ड क्वेसन भनेको साथीहरू क्वेसन नम्बर 2 र 3 वाला 10 10 मार्क्स गरेर 20 मार्क्स हुने भयो। त्यसपछि बल्ल साथीहरू ग्रामर बुझ्नु नि, ग्रामर 10 मार्क्स, त्यसपछि भोकाबुलरी 5 मार्क्स। हेर्नुहोस् त, अब तपाईँलाई यसमा लाग्ला खै त अनसिन प्यासेज खै त 15 मार्क्सको छोडिदिनु भयो भन्नु होला। मैले अनसिन प्यासेजहरूलाई के सजेसन गर्दिनँ कि सुरुमै अनसिन प्यासेज गर भनेर कसलाई पनि सजेसन किन भन्नु होला। अनसिन प्यासेज भनेको साथीहरू त्यो भनेको कहिल्यै पनि नदेखेकोवाला आउने हो। त्यो भने के हुन्छ साथीहरू, मिनिङ बुझ्न पर्छ कि बुझ्नु, सन्द सुरुमा राम्रोसँग इङ्ग्लिस बुझ्न पर्छ, राम्रोसँग डिपमा बुझ्न परिरहेको हुन्छ। हजुरले त्यसमा गर्नु भने के हुन्छ नि, टाइम लस पनि हुनसक्छ। कोही साथीले त फ्याट्टै एन्सर मिल्छ, कोही साथी खोजेछ खोजेछ त्यसमा 30 घन्टा लस। त्यही भएर के गर्नुहोस् भन्दाखेरि हजुरले अनसिन प्यासेज भनेको सबै यो सबै हुन्छ नि, यो सबै चारवटा सल्भ गरेपछि बल्ल टाइम बच्यो भने बल्ल अनसिन प्यासेज गर्ने हो। यसमा मैले अनसिन प्यासेज पनि सल्भ गर्ने किन भन्दाखेरि अब यो पेपर सल्युसन गरेकोबाट यसबाट बरु रिपिट हुने चान्स छ, तर अनसिन प्यासेज त हुँदैन, अनसिन कहिले पनि नदेखेका हुने। त्यही भएर के गर्छ भने अनसिन प्यासेज कसरी सल्भ गर्ने होला मैले ट्रिक सिकाएको छु, त्यो भनेको अनसिन प्यासेजको भिडियोको लिङ्क दिन्छु है लास्टमा, मैले इन्ड स्क्रिनमा भिडियो दिन्छु, यो यसरी सल्भ गर्नुहोस् भनेर सिकाइरहेको छु। हेर्नुहोस् त, टोटल यसमा हामीले कति मार्क्स सल्भ गरिन्छ हेर्नुहोस् त, 60 मार्क्स सल्भ गरिन्छ। हजुरले 60मा साथी 20 चाहिँ बिगारे पनि 40ले त इनफ त भइहाल्यो नि। ल साथीहरू, हामी केमा सन्द सुरुमा साथीहरू क्वेसन नम्बर कतिबाट गर्ने, यदि हजुरले राइटिङबाट गर्छु भने पनि पाउनुभयो। यसमा मैले क्वेसन नम्बर यो बुक बेस्ड क्वेसन गर्छु, क्वेसन नम्बर 2, 3 गर्दै जान्छु है। ल हेर्नुहोस् ल साथीहरू, ल हेर्नुहोस् साथीहरू, सन्द सुरुमा क्वेसन नम्बर 2 को है, 2 को भनेको बुक बेस्ड क्वेसन नि। यसमा भनेको हजुरलाई सोध्ने भनेको साथीहरू 7वटा क्वेसन सोध्छ, बुझ्छ नि। हजुरले गर्न पर्ने फेरि 5वटा हुन्छ है, बुझ्छ नि, दुईवटा के हुन्छ साथीहरू अरू हुन्छ, तर मैले यसमा फेरि 5वटा मात्र गरिदिएको छु, बुझ्नुहुन्छ। हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट यसबाट साथीहरू सोध्ने चान्स एकदम हाई छ है, बुझ्नुहुन्छ नि। यो एकदम इम्पोर्टेन्ट भएर राखेको, फेरि 5वटाबाट पनि 5वटा मात्र हो, फेरि इम्पोर्टेन्ट हो कि, बुझ्नुहुन्छ नि, अहिलेको लागि एकदम स्पेसल। हेर्नुहोस् साथीहरू, सन्द सुरुमा क्वेसनमा के छ 2 को एमा, how did the neighbours help the young couple गरे, याङ कपललाई त नाइबर्सहरूले कसरी सहयोग गरे त? कहाँबाट अस्ट्रेलियाबाट न्युली म्यारिड कपल कहाँ गएको थिए साथीहरू? युरोपकोतिर माइग्रेन्ट भएको थिए, तिनीहरूलाई कसरी हेल्प गरे त गरे। हेर्नुहोस् त, सन्द सुरुमा त धेरै तरिकाबाट हेल्प गरेका छन्। सन्द सुरुमा तिनीहरूले के गरे, welcome गरे कि, welcome warmly, त्यहाँबाट कुरापानी पनि गर्ने। पहिला पहिला त हल्का के भएको थियो, अलि मिसअन्डरस्ट्यान्डिङ भएको थियो दुईवटा यिनीहरू, अब न्युली कपल र तिनीहरू नाइबर्सहरू देख्दाखेरि के गर्ने, तिनीहरू पनि अलि रुड थिए, नबोलिदिने। तर पछि पछि के गरे, welcome गरे कि, राम्रोसँग बोलेर सिकाएर। अर्को के गरे, एकदम इम्पोर्टेन्ट हेल्प भनेको साथीहरू गार्डनिङमा पनि गरेका छन् यिनीहरूले। गार्डनिङमा के गरेका छन् भन्दाखेरि अलि यिनीहरू भनेको न्युली कपल अलि जानै थिएनन् गार्डनिङ कसरी गर्छ, एडभाइस दिएर कसरी हो त रोप्ने बोट बिरुवा, तर प्लान्टहरू पनि सेयर गरे नि उसहरूका। के गरे साथीहरू, अनियन, त्यसपछि अनियन गार्लिकहरूको, त्यसो वर्किङ टुगेदर त्यो गार्डनमा सँगै काम गरेर यसरी रोप्ने हो, पानी कसरी हाल्ने होइन, मलजल सबै सिकायो के। अब बीमा हेर्नुहोस् त, अब एउटा कुरा ध्यान दिनुहोस् साथीहरू, यो भनेको हजुरले क्वेसन एन्सर भनेको घोक्ने होइन है, बुझ्नुहोस् नि, घोक्ने होइन। सन्द सुरुमा समरी बुझ्नुहोस्, क्वेसन भनेको त जसरी पनि काट्न सक्छ, यो बुझ्नुहुन्छ नि। क्वेसन मजाले बुझ्ने हो, त्यसपछि क्वेसनले के भन्यो त पहिला समरी बुझ्ने, तर समरीको आधारमा आफै लेख्ने हो कि, बुझ्नुहुन्छ नि। एउटा कुरा के ध्यान दिनुहोस् भने साथीहरू, यिनीहरू भनेको त 2 मार्क्सको क्वेसन हो। यो 2 मार्क्सकोमा जे सोध्छ नि क्वेसनले डाइरेक्ट त्यही लेख्नुलाई, होइन राइटरको नाम लेख्ने, थिम लेख्ने, त्यो काम गर्नु। यदि जान्दै नजाने भए त थिम पनि लेख्नुहोस्, राइटरको नाम लेख्नु, केही भएन। यदि हजुरले जान्नु भएको छ भने डाइरेक्ट जे हो त्यही सोध्नुहोस्। अब हेर्नुहोस् सर, एन्सर कति लेख्न पर्छ त 2 मार्क्सको भन्ने जसलाई एन्सर साथीहरू मिनिमम लेख्नै नसके पनि मिनिमम 5 लाइन लेख्नै पर्यो, बुझ्छ नि। मिनिमम 5 लाइन लेख्नु, 75 वर्ड भनिदिन्छ। नाइ पनि हजुरले बुझ्छ नि म्याक्सिमम भनेको साथीहरू 10देखि बुझ्छ नि 10 लाइनदेखि 15 लाइनभित्र राख्नुहोस्, योभन्दा धेरै कोही साथीहरूले एक पेज गरिदिनुहोस्, 2 मार्क्सलाई पनि एक पेज गर्ने होइन, मिनिमम 5 लाइन, म्याक्सिमम भए भएर 5देखि 10देखि 2 15 लाइन लेखे पुग्छ। हेर्नुहोस् यहाँ कति लेखेको छु मैले, 1 2 3 4 5 6 7 8, यति लेखे इनफ हुन्छ क्या 2 मार्क्सको लागि। एकदम धेरै गराएर मार्क्स आउने भन्ने पनि होइन, हजुरले जे सोधेको हो त्यो दिनु भन्नुहोस्, बल्ल एन्सर आउँछ क्या, मार्क्स आउँछ। हेर्नुहोस् अर्को के भन्नु बीमा, why does the author rush back home after more than 20 years? My old home अरे, my old home भन्ने छ नि लुछुनले लेखेको कुरा, किन 20 वर्षपछि अथर भनेका गाउँ फर्के त अरे, किन होला भन्नुहोस् त? आफ्नो बुढी भएको आमालाई लिन, के अरे जसलाई के हुन्छ र बिरामी हुनुभएको हुनुहुन्छ आमा, अब आमालाई लिन र गाउँमा त्यत्रो वर्षपछि जाँदाखेरि के भइरहेछ गाउँमा गएर हेर्छु भनेर के। हेर्नुहोस् त, he wants to see her before it is too late. आफ्नो आमालाई केही यताउति हुन भन्दै होइन, अलि ढिलो बिरामी भएको मान्छेलाई ढिलो भेट्न जाने त दायाँ बायाँ पनि त हुनसक्ने, अब मृत्यु पनि हुनसक्छ, त्यो त काम लागेन जति पनि, त्यही भएर अलि ढिलो हुन्छ कि छिटो गएको है हतार हतारमा। तर आफ्नो माया, तर गाउँको मायाले पनि है, बुझ्नुहुन्छ नि, गाउँको मायाले पनि हेर्नुहोस् न, love, duty and attachment of the home, आफ्नो घर माया लाग्छ नि होइन हजुरलाई पनि। अब धेरै जस्तो साथीहरू त के गर्नुभयो, हजुरहरू पढ्ने स्टुडेन्ट हो, अब हजुर अलि टाढा आउनुभयो भने आफ्नो घरभन्दा अलि टाढा आउनु भयो भने अब धेरै पछि जाँदा के हुन्छ, 1-2 महिनापछि जाँदा नि आफ्नो गाउँ त फरकै लाग्छ नि, माया लाग्छ नि, यहीँ भएर गएको कारण के। अब नेक्स्ट हेर्नुहोस् त क्वेसन नम्बर साथीहरू, यो भनेको यो 2 को सी है साथीहरू, 2 को सी हो कि साथीहरू, क्वेसन के मात्र भएछ। Why does the poet pray early in the morning? त्यो पोएटले एभ्री मर्निङ आइवेकमा पोएटले के गरेछन् भने साथीहरू बिहान उठेर प्रे गर्छन् कि भगवान्लाई किन प्रे गर्छन् त गरे। हेर्नुहोस् त किन हेर्नुहोस् त, the poet pray early in the morning to thank God गरे, भगवान्लाई के दिन गरे, भगवान्लाई धन्यवाद दिन, फर न्यू डे, अर्को बिहान पनि देख्न पाइयो है भगवान् हामीले, हजुरलाई धन्यवाद छ भनेर के। नाइ भने त मानव हामी त सुत्यो राति, राति सुतेर भोलि बिहान त बाँचिन्छ कि बाँचिन्न थाहा छ र, अब हामी मर्न पनि त सकियो नि, हामीले भोलि बिहानको जुन हेर्न पाए, जुन भन्दा चाहिँ घाम हेर्न पाए, त्यसैले हजुरलाई धन्यवाद छ। तर morning prayer help the poet begin the day, अर्को भने के गरे, दिनको सुरुवातको लागि, दिनको राम्रो सुरुवातको लागि, आफ्नो प्योर हार्टबाट पोजिटिभ थटको लागि, होपफुल एटिट्युडको लागि गरेका गरे प्रे गरेका। अब डीमा हेर्नुहोस् त, 2 को डीमा के सोध्यो, what should the treasure hunter have done to succeed in their venture to treasure hunt. हेर्नुहोस् त अब केमा थियो त, the treasure in the forest भन्ने छ नि, ट्रेजर इन the फरेस्टमा के थियो साथीहरू, दुईवटा क्यारेक्टर छ नि, इभान र हुकार भन्ने थिए। यिनीहरूले के गर्छन्, यिनीहरूले भनेको त साथीहरू रेन्डमली जान्छन् कि प्रोपर प्लान नगराइकन, प्रोपर प्लान नगराइकन त यो चाइनिज म्यानलाई के गर्छन् गरे यताउति लुटलाट गरेर त्यो नक्सा चोरेर यिनीहरू भनेको ट्रेजर हन्ट गर्न जान्छन्। यस्तो कारणले के हुन्छ, यिनीहरू भनेको सक्सेस हुँदैनन् के। अब के गरे बार यिनीहरू सक्सेस हुन्थ्यो भने हेर्नुहोस् त, मेन एन्सर भनेको त प्रोपर प्लान। हेर्नुहोस् त प्रोपर प्लान नै गराएनन्, डाइरेक्ट गएका नि। तर कुनै पनि वर्क प्यासेन्ट भन्ने छैन कि, हेर्नुहोस् त प्यासेन्स भन्ने छैन, अचानक केटाकेटीलाई जस्तो प्यासेन्स छैन, हतार हतार जे पनि मन परी गर्ने। त्यहाँबाट वाइसली डिटर्मिनेसन पनि छैन। Instead of giving up too soon if they had followed a good plan, good plan गराए के गर्थे यिनीहरू सक्सेस हुन्थे भनेको। राम्रो प्लान गराएर तिमीहरूले दिनभरि नआत्तिकन यो भनेको तिनीहरू त रफली त राम्रोसँग नक्सा पनि के थियो, रफ थियो कि डट डट थियो, राम्रोसँग प्रोपर क्लियर पनि थिएन, अन्दाज गरेर कि यो यो होला भनेर गइराख्ने। त्यही भएर यिनीहरूले यदि प्लान गराएर गए के थियो 100% सक्सेस हुन्थ्यो कि। चोरी गर्दा पनि बुद्धि पुऱ्याएर गर्नुपर्छ भन्छ नि, ठग्ने काम पनि राम्रोसँग गर्नुपर्छ भन्छ नि, यही त हो नि। ल हेर्नुहोस् त अब इमा 2 को इमा है साथीहरू, हेर्नुहोस् यो लास्ट क्वेसन हो नि, 2 मार्क्स। हेर्नुहोस् के भन्छ, what are the indication that her husband has fallen in the love with famous actress, a matter of husband. A matter of हस्बेन्डमा के छ हेर्नुहोस् त, अब श्रीमानको काण्ड भन्ने जस्तो हेर्न म्याटर अफ हस्बेन्ड भनेको यसमा के छ भन्दाखेरि त्यो उनको बुढा अल्फ्रेड भन्ने कसरी फेमस एक्ट्रेससँग मायामा छन् भन्ने कुरा जानकारी पाइन् गरे त नोटिस वाइफले। हेर्नुहोस् त यसमा भनेको सेभरल साइन छन् है। एउटा भनेको त के छ नि, she find a love letter, love जसमा के रहेछ थाउजन्ड्स अफ किसेस गरे। तर अर्को के भन्छ नि, फ्लावर पनि छ उनको लागि। त्यहाँ अर्को के भन्छ लक अफ हेयर पनि भेटाउ उनको, उसको अल्फ्रेडको कपडामा के पनि भेटाउँछन् गरे, लामो कपाल। लामो कपाल कसको हुन्छ, केटीको हुन्छ।
अब मेरो त होइन नाइ भने कसको हो त भनेर शङ्का जाग्छ कि उनीमा। अब साथीहरू अब क्वेसन नम्बर 3 को गरौँ है साथीहरू। अब 5 मार्क्सको बुकको लङ क्वेसन कसरी गर्ने त, सल्भ गर्ने प्याटर्न पनि सिक्नु। हेर्नुहोस् त, अब यही क्वेसन आउँछ भन्दा पनि 5 मार्क्सको एन्सर कसरी सल्भ गर्ने रहेछ त बेस्ट एन्सर भनेर हेर्नुहोस् त, यो पनि प्याटर्न पनि सिक्नु। हेर्नुहोस् त, 3 को ए भनेको हेर्नुहोस् त के भन्छ, the play depicts the social picture where the king's pet get extra care and the people are neglected गरेर explain the social satire with reference to the example the bull. The बुलमा के छ हेर्नुहोस् त, राणा बहादुरको के उसो बुल भन्ने छ नि त, गोरु छ नि त, उनको गोरुले कति माया पाउँछ हेर्नुहोस् त, एक्स्ट्रा केयर मसाज गरिदिरहेछन् र जितमान र गोरेले, अझै हम्किरहेछन्, अझै बनाना खाने गरे त्यसले केराले, त उसले केरा भन्न पनि आएछ, त गोरुले बनाना खाने गरे हेर्नुहोस् त। तर मान्छेलाई फेरि के छ हेर्नुहोस् त, जनावरलाई भन्दा पनि बत्तर के हेर्नुहोस् त, हेला गरिएको छ नि। यसलाई कसरी त्यो सामन्तीवादी जो फ्युडल सिस्टममा कसरी सटायर गरिएको छ भनेर हेर्नुहोस् त। 5 मार्क्सको लागि हजुरले साथीहरू मिनिमम पछि 1 मार्क्स 1 पेज एन्सर लेख्ने है। हेर्नुहोस् त, अब यो मैले लेखेको छु नि, यो मिनिमम पनि यति त लेख्नै पर्यो हजुर, मैले त लेख्नै सक्दिनँ क्या सर, इङ्ग्लिस फिटिक्कै सक्दिनँ भन्ने साथीले पनि यति त लेख्न पर्यो, 3टा प्याराग्राफ गराउनै पर्यो मिनिमम, बुझ्नु 3टा प्याराग्राफ चाहियो चाहियो। यदि हजुरले म्याक्सिमम अलि यो अलि हल्का, मलाई पनि हल्का अलि कम छ है, बुझ्नुहुन्छ, हल्का कम छ के। यदि हजुरले यतिले त होइन म त लेख्न सक्छु भने 1.5 पेज गर्नुहोस् कि, 1 पेज र आधा जति गरिदिनुहोस्, 1.5 पेज भनेको इनफ, त्योभन्दा धेरै फेरि गर्ने होइन, फेरि कोहीले 2 पेज गराउँछु भनेर मार्क्स पाउने होइन, मिनिमम पनि यति त लेख्नै पर्यो हजुरले। म्याक्सिमम लेख्नुहुन्छ भने 1.5। हेर्नुहोस् त, सबभन्दा सुरुमा स्टार्ट कसरी गर्नुहुन्छ हेर्नुहोस् त, स्टार्ट गर्दाखेरि रुक्न क्लियर गर्नु चाहिँ मैले स्टार्ट गरेर यसरी गर्ने, सबभन्दा सुरुमा the bull is a one act play written by Nepali writer Bhimnidhi Tiwari, the play is a satire on the Rana Regmis of Nepal. यस्तै गरी सुरुमा छोटो पाठको नाम र कसले लेखेको दिन पर्यो। तर मेन एन्सर भनेको यहाँ के, यसको बारेमा के भनेको छ त मेन एन्सर यति लेख्नै पर्यो। त्यसपछि यदि अर्को हजुरलाई डाउट लाग्ला कि यदि द बुलको आएमा यहीँ लेखेबार हुन्छ कि नै जस्तो पनि लाग्ला, यदि द बुलको आएछ भने साथीहरू यहीँ क्लियर गर्नु, जस्ताको त्यस्तै कपी पेस्ट गर्नु क्या, जुन क्वेसन सोध्छ म्याटरै भएन क्या हजुरलाई, बुझ्नु नो म्याटर। एउटा कुरा के पनि जान्नुहोस् भन्दाखेरि साथीहरू, वान एक्ट प्लेको तिनटाबाट एउटा मिनिमम पनि त्यो तिनटाबाट एउटा छ नि, वा उस यो the bull, facing death र अ म्याटर अफ हस्बेन्डबाट एउटा क्वेसन त मिनिमम 5 मार्क्समा पर्छ पर्छ भनेर ढुक्क बस्नुहोस्, एउटा घोक्नुहोस् 5 मार्क्समा, जुन एन्सर जाने पनि भयो कि यहीँ प्याटर्नमा लेख्नुहोस्, 5मा हजुरले मिनिमम पनि साथीहरू 3.5 त पाउनुहुन्छ कि, बुझ्नुहुन्छ नि, 3 पोइन्ट राम्रो राइटिङ गराउनुहोस् है, फेरि राइटिङ यताउति गर्नुभयो भने 3 त्यसपछि 2.5मा झर्ने हो, बुझ्नु, ध्यान दिने, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त लास्टमा भनेको कन्क्लुजन, हेर्नुहोस् त, at last the bull is a powerful social satire. Satire भनेको साथीहरू व्यङ्ग्य के, व्यङ्ग्य भन्छ नि। The play strongly support justice, equality and humanity, यसकोमा सपोर्ट गर्छ भनेको बुझ्नुहुन्छ नि। यति त लेख्न पऱ्यो, ध्यान दिनुहुन्छ नि, म भित्र फेरि पढिनँ है, बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ नि त कथा। ल नेक्स्ट हेर्नुहोस् त, क्वेसन नम्बर 3 को बी, यो पनि 5 मार्क्स साथीहरू। एउटा कुरा के जान्नुहोस् भने साथीहरू, म्याक्स 90% एउटा वान एक्ट प्लेबाट पर्छ पर्छ, अर्को फेरि हजुरलाई अरू पनि त हुन्छ नि, 3मा अरू पनि हुन्छ, एउटा फेरि पोइन्टबाट धेरै जसो सोधिदिएर आएको हुन्छ। हेर्नुहोस् त मैले केबाट राख्दै गरेँ, I was my own root. यदि I was my own रुटबाट सोधे भए यहीँ एन्सर लेख्न कुना हुन्छ किन जस्तो लाग्छ नि, यहीँ एन्सर लेख्नु पुग्छ के, हजुरले फरक फरक पनि दिन पर्ने, तर घोक्न चाहिँ पर्यो। हेर्नुहोस् त के भनौँ, what does Burgos suggest woman should do to locate their identity. यदि महिलाले आफ्नो आइडेन्टिटी भनेको पहिचान कायम गर्न के गर्नुपर्छ त भनेर सिकाएको छ क्वेसन सोधेको। हेर्नुहोस् त, I was my own root is a poem written by Julia de Burgos. In this poem the poet encourage woman to be independent and confidence. स्वतन्त्र र कन्फिडेन्स हुन सिकाएको छ, बुझ्नुहुन्छ नि। हजुर ढुक्क बस्नु साथीहरू, इङ्ग्लिसको रिइक्जामको घुइयाँ छिल्दिने कि बुझ्नुहुन्छ नि, घुइयाँ छिलेर पास गर्ने कि हजुरले मिनिमम पनि बी प्लस वा बी सीसम्म ल्याउने गराउने कि बुझ्नुहुन्छ। हेर्नुहोस् त, अब यहाँ भनेको त सेकेन्ड प्याराग्राफ भनेको मेन एन्सर लेख्ने। हेर्नुहोस् त, Burgos suggest that woman should not live according to society expectation. महिलाले कसरी जिउन हुन्न भन्दा समाजले के भन्छ त भनेर जिउन भएन के, यो समाजकाले के भन्लान्, म त बाहिर निक्लिन हुन्न, मैले त घुम्टो ओढ्न पर्, त्यो सोच्न भएन। हेर्नुहोस् त, they should think independently, स्वतन्त्र भएर सोच्न पर्यो। What for my best, के मेरो लागि बेस्ट के हुन्छ त त्यही गर्न पर्ने। हेर्नुहोस् त, मेक their own decision, आफ्नो डिसिजन आफै लिन पर्यो के, मलाई के बेस्ट हुन्छ त, आफ्नो ड्रिमको पछाडि लाग्न। हेर्नुहोस् त, फलो their dream.
तपाईँको ड्रिम के छ त्यसैको पछाडि लाग्ने। हेर्नुहोस् त, woman should reject unfair traditional. हेर्नुहोस् त, वुमनले के पनि गर्नु पर्यो अरे, नराम्रो त्यो प्रथालाई रिजेक्ट पनि गर्नु। हेर्नुहोस् त, फाइट फर फ्रिडम, आफ्नो अस्तित्व र स्वतन्त्रतालाई लड्न पनि तयार हुनु पर्यो। Equality, self respect by trusting themselves, आफूले आफूलाई विश्वास गर्न पर्यो सबभन्दा सुरुमा त, देशको लागि केही गर्छु भन्ने हो भने, आफ्नो लागि केही गर्छु भने। हेर्नुहोस् त, लास्टमा conclusion, Julia believes that woman can find their true identity only by being brave. Brave भनेको यसले ब्रेभ भन्छ नि, बी अ ब्रेभ भन्छ नि, इन्डिपेन्डेन्ट सेल्फ कन्फिडेन्स। ल हेर्नुहोस् अब नेक्स्ट, अब राइटिङमा जाऊँ साथीहरू। हेर्नुहोस् त, राइटिङमा भनेको साथी क्वेसन नम्बर 4 है साथी, क्वेसन नम्बर 4 भनेको 7 मार्क्सको आउँछ। अब यति 1 पेज जति लेखेर इनफ हुन्छ र सर जस्तो लाग्ला हजुरले यो 7 मार्क्सको लागि पनि मिनिमम पनि 1.5 पेज लेख्नु लाग्यो, के बुझ्नुहुन्छ नि। यसमा त मैले छोटो मिठो लेखिदिएँ हजुरलाई, बुझ्नुहुन्छ नि। अब यहाँ भनेको धेरैवटा छ नि, कुन कुनबाट आउँछन् भन्ने ढुक्क छैन नि। अब यदि स्टोरीबाट आइन्छ कि भनेर मैले स्टोरी राखेको, यहीँ स्टोरी पर्छ भन्न पनि छैन हजुरलाई, मैले स्टोरीबाट राखेको छु, बुझ्नुहुन्छ नि। यहाँ भनेको हजुरलाई योभन्दा अगाडि इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट आएको थियो, प्याराग्राफ जेबाट पनि सोध्न सक्छ, अहिले यो राखिदिन्छ कि भनेर राखिदिएको है, बुझ्नुहुन्छ नि। अब यति चाहिँ फेरि इनफ छैन है, बुझ्नुहुन्छ नि। 7 मार्क्सको 1.5 पेज चाहिँ लेख्ने। हेर्नुहोस् त, कथा के भन्छ, अ क्रो गरे एउटा कौवा रहेछ, पिस अफ मिट। हजुरले यो बुझ्नुभयो नि, पिस अफ मिट भनेपछि पहिला पहिला सानामा सुनाउँथेँ नि, एउटा काग थियो, त्यो रुखमा बसेर मासु खाइरहेको थियो, त्यही बेलामा भुइँमा के आउँछ गरे एउटा फक्स के भन्छ, फ्याउरो, फ्याउरो आएर के गर्छ, कसरी मासु खाम भनेर ट्रिक लगाउँछ। त्यसले के गर्छ, तिम्रो आवाज त कति सुरिलो रहेछ है काग भन्छ। अब कागको आवाज सुरिलो हुन्छ र हुँदैन नि, अब त्यो पनि कति तारिफ गर्छ क्या, त्यहाँबाट गीत गाउन पठाउँछ, गीत गाउँदा थाल्दाखेरि के हुन्छ, फ्याट्ट मासुको चौटा खस्छ, ट्याप्प लिएर भाग्छ। त्यही भनेको हेर्नुहोस् त, सबभन्दा सुरुमा टपिक लेख्न पऱ्यो। हेर्नुहोस् त, क्रो एन्ड फक्स भनेर, कौवा र फ्याउरो भनेर। त्यहाँबाट स्टार्ट कसरी गर्छ, यसको लागि फेरि 2 पेज गराउन पर्छ है हजुरले, बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा त्यसको बारेमा हल्का लेख्ने, एकादेशमा भनेर लेख्नु, once upon a time there was a के अरे, हेर्नुहोस्, once upon a time there was a forest गरेर त्यहाँ जङ्गल रहेछ, जङ्गलको नाम के रहेछ र पिसल्यान्ड, के पिसल्यान्ड भनेको शान्ति चौपारी जस्तै, के भन्छ पिसल्यान्ड लेखिदियो, इङ्ग्लिसमा लेखिदिएको। There lived a crow and fox, त्यहाँ को बस्दो रहेछ, एउटा कौवा र काग भने पनि भयो, त्यहाँबाट फ्याउरो बस्दो रहेछ। The crow name काली रहेछ, त्यो कौवाको नाम काली रहेछ गरे, त्यो फेरि सोझी गरे कि इनोसेन्ट रहेछ, अब केटी गराइदिनु केही भएन। तर the fox name चङ्खे, त्यो फेरि एकदम बाठो चङ्खे, तर वाच क्लेभर, क्लेभर भनेको बाटो पनि थियो। तर वान डे भन्नुहोस्, वान डे, त्यसपछि स्टोरी सुरु, one day the crow was seated in a tree with meat. हेर्नुहोस् त कसरी बसेर रहेछ र एउटा रुखमा आगोमा बसेर रहेछ, के मासु खाँदै बसेर रहेछ। तर Chankhe came to the ground, त्यो चङ्खे त उसमा भुइँमा आयो क्या, भुइँमा आयो। तर केले देख्छ, मासु देख, ओहो मासु भनेपछि लार टप्काएर मासु मासु भन्ने थालेर चाहिँ अब मासु खान त मन लाग्यो, अब के गर्ने, अब मागेर त दिने भयो भने त्यो पनि उस छ। त्यहाँबाट तिगडम लगायो, त्यहाँबाट के हेर्नुहोस् त, he was very hungry, त्यो फेरि एकदम भोको पनि रहेछ। त्यहाँबाट he made a plan, उसले एउटा प्लान गरे। त्यहाँबाट चङ्खेले के भन्छ, चङ्खे टोल्ड काली, कालीले भन्छ नि your voice is very sweet गरे, तिम्रो आवाज त कति मिठो छ, ओहो अहुको रसभन्दा पनि बर्ता गुलियो गरे तिम्रो आवाज। त्यहाँबाट के भन्छ हेर्नुहोस् त, सँग सँग के अरे सँग सँग, अब एउटा गीत गाउन पठाउँछ कि, त्यहाँबाट she agreed and started to sing and the meat fell down and the fox run away. हेर्नुहोस् लास्टमा मोरल पनि लेख्न पर्छ, ध्यान दिनु कुरा, मोरलको पनि 1 मार्क्स हुन्छ, मोरल लेखेर धेरै साथीले छुटाउनुहुन्छ कि स्टोरी आयो भने मोरलको पनि 1 मार्क्स हुन्छ। हेर्नुहोस् त, टिट फर, यदि मोरल जान्दै जान्नु भएन टिट फर ट्याट लेख्नु, जस्ताला त्यस्तै, यो जुनमा पनि मिल्छ। अब नेक्स्ट हेर्नुहोस् त क्वेसन नम्बर 5 हेरौँ है साथी। हेर्नुहोस् त अब क्वेसन नम्बर 5, फेरि 5मा हजुरले एकदम इम्पोर्टेन्ट अहिलेको लागि, योभन्दा अगाडि हजुरलाई एडिटर लेटर आएको थियो, अहिले रिइक्जामको लागि हजुरलाई साथीहरू यो जब एप्लिकेसन लेटर आउने भनेको एकदम हाई चान्स है, त्यही भएर राखिदिएको मैले, जस्ताको त्यस्तै यहीँ सार्दै पनि केही होइन। अझै हजुरलाई इङ्ग्लिस टिचरै भन्छ क्या, ध्यान दिनु होला, इङ्ग्लिस टिचर। हेर्नुहोस् त, write a job application letter for post of English teacher in Lumbini secondary. यदि स्कुलको नाम भनेछ भने त्यहीँ राखिदिनु, नै भने भनेको छैन आफै राख्न पनि पाइयो कि। हेर्नुहोस् त, Tansen Palpa, suppose you're Ramesh Pahadi अरे, यदि नाम देख्यो भने त्यही नाम राख्नु पाइयो। हेर्नुहोस् त, फ्रम बुटोल, तिमी बुटोलबाट रहेछौ अरे। हेर्नुहोस् त, सबभन्दा सुरुमा एड्रेस लेखियो Butwal 11, 3 Jan 2026, the principal Lumbini secondary Tansen Palpa. त्यहाँबाट हेर्नुहोस् त, An application for the post of English teacher, dear sir madam. त्यहाँबाट यो भनेको त जस्ताको त्यस्तै हेर्नुहोस् त, I would like to present myself as a qualified candidate for the post of English teacher. यहाँ अब म्याथ टिचर भन्छ भने म्याथ टिचर गरिदिनुहोस् के, बुझ्नुहुन्छ नि, जे भन्छ त। हेर्नुहोस् त भ्याकेन्सी रहेछ, म हेर्नुहोस् त म 30 वर्ष भएँ, मैले बिएड पास गरेको फर्स्ट डिभिजनमा, मेरो एक्सपिरियन्स यति यति छ, यहाँ यहाँ पढाएँ भनेर दिनुहोस् के, हानिदिनु त गफ। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्टमा के गर्नु छ। नेक्स्ट भनेको साथीहरू, यसमा भनेको साथीहरू मैले पासपोर्ट साइज फोटोकपी पनि पठाएको छु, मेरो एक्स्ट्रा यताउति हबिजहरू यताउति पनि पठाएको छु भन्छ। अर्को रिफरेन्स पनि दिनु होला। हेर्नुहोस् त, reference can be obtain from, हेर्नुहोस् त the head master, मैले अर्को स्कुलमा पढाएको थिएँ नि त, हेर्नुहोस् त National Education Academy Palpa, I look forward to getting your kind response, मैले छिटै रिस्पोन्स दिन पाउनु चाहिँ आशा गर्छु भनेको। तर बायोडाटा पनि पठाउनु हेर्नुहोस् त, नेम भनेको रमेश पहाडी, नेसनालिटी नेप्लिज भइहाल्यो गरे, एड्रेस बुटोल 11, क्वालिफिकेसन बिएड, अब डेट अफ बर्थ लेख्न मन छ भने लेखिदिनु होला, फोन नम्बर लेख्नु मन छ भने लेखिदिनु, यदि बाबा मम्मीको नाम लेख्छु, मैले एक्सपिरियन्स लेख्छु भन्न पाउनुहुन्छ भने लेख्नु भयो कि, म्याक्सिमम् यति लेखे पुग्यो क्या, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् त, अब क्वेसन नम्बर 6मा जाऊँ है साथीहरू। ल हेर्नुहोस् त, अब क्वेसन नम्बर 6मा भनेको साथीहरू, योभन्दा पहिला हजुरलाई के आएको थियो भन्दा साथीहरू, योभन्दा उसमा हजुरलाई के आयो भन्दाखेरि ट्राभलग होइन, के आएको थियो, ट्राभलगै आएको थियो कि हजुरलाई के आएको थियो मैले बिर्सेँ है। योभन्दा पहिला ट्राभलग हजुरहरूलाई यसै परेको थियो खै के भयो बिर्सेँ, तर अहिलेको लागि हजुरलाई भनेको एकदम इम्पोर्टेन्ट एउटा प्रेस रिलिज छ, बुझ्छ नि, प्रेस रिलिज इम्पोर्टेन्ट छ। अर्को फिल्म रिभ्यू पनि जान्नु होला है, बुझ्छ नि, प्रेस रिलिज पनि जान्नुहोस्, फिल्म रिभ्यू पनि जान्नु, एकदम इम्पोर्टेन्ट छ के। हेर्नुहोस् त, suppose you are president of, दुईवटा प्रेसिडेन्ट भएछ, president of Cricket Association of Nepal, तपाईँ नेपाल क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट हो गरे, इस्यु अफ प्रेस रिलिज के प्रेस रिलिज रिलिज गर्नु गरे, अप्रोक्सिमेटली 300वटा वर्ड हुन पर्यो। हेर्नुहोस् त के है टपिक के है हेर्नुहोस् त, क्रिकेट म्याच बिट्विन U19 under 19को match है, एउटा नेपाल र अफगानिस्तानको है छ, कल्ड अप भयो, कल्ड अप भनेको क्यान्सल भयो ड्यु टु हेभी रेन, एकदम ठुलो पानी परेर क्यान्सल भयो भन्नु। सबभन्दा सुरुमा मैले के सिकाएको हजुर, प्रेस रिलिज त सिकाएकै छु नि, सबभन्दा सुरुमा लोगो गराउने यो क्रिकेट नेपाल यसै गरी गराइदिनु केही भएन। त्यसपछि cricket association Nepal, Sanothimi Bhaktapur, phone number, email, website, त्यहाँबाट प्रेस रिलिज लेख्नु क्यापिटल लेटरमा, फर इमिडिएट रिलिज, त्यसपछि टपिक दिने है साथी। हेर्नुहोस् त, match called off due to rain. त्यसपछि अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट बल्ल प्याराग्राफ, काठमाडौँ एउटा ठाउँको नाम लेख्नु, त्यहाँबाट यहाँ एड्रेस दिन पर्छ, एड्रेस भन्न साथ यहाँ चाहिँ भनेको टाइम दिनुहुन्छ, त्यहाँको डेट दिनुहुन्छ, Cricket Association of Nepal regret to announce the, यहाँ सुरुमा भनेको what, where, when र वाइको एन्सर दिने हो क्या, बुझ्नुहुन्छ नि, चारवटा डब्लुको एन्सर दिन पऱ्यो। हेर्नुहोस् त, वाट भनेको के छ, वाट भनेको announce the highly anticipated match Nepal and उस भनेर क्यान्सल भयो भन्ने छ। वेन भन्ने पनि यहाँ आयो, वेन भनेको डेट भयो। वेयर भन्ने हेर्नुहोस् त कहीँ चाहिँ मूलपानी क्रिकेट ग्राउन्ड गरे। वाइ भनेको हेर्नुहोस् त, वाइ भनेको हेभी रेन, यो आइहाल्यो। अब यसमा के गर्ने गरे, हामीले एकदम मेहनत गर्दा गर्दा पनि त्यो म्याच गराउन सकेनौँ है भन्ने हेर्नुहोस् त, डिस्पाइट ह्याभिङ बेस्ट इफोर्ट, हाम्रो एकदम मेहनत गरेको थियौँ, मैले पानीलाई रोक्न त सकिएन नि त, होइन र भन्नुहोस् त। अब हामीले भनेको अब फोहोरहरूलाई बरु कन्ट्रोल गर्न सकियो होइन र भन्नुहोस् त, अब गर्मीलाई पनि कन्ट्रोल गर्न सक्यो, एसी यताउति लगाएर, तर पानी परेर त के गर्ने त, पानी परेकोलाई पानीलाई त कन्ट्रोल गर्न सकिएन। त्यही भएर के हामीले एकदम मेहनत गर्दा पनि सकिएन भन्ने। यहाँ आएर फेरि के गर्ने अरे, we are disappointed भन्ने कि हामी भनेको एकदम दुखी छौँ के, तपाईँ जति दुखी हुनुहुन्छ हामी पनि त्यति, किन म्याच क्यान्सल। हेर्नुहोस् त, वेदर कन्डिसनले हामीलाई के गरायो अरे, चान्सै भएन के। We appreciate understanding everyone, सबैको समर्थनको आशा राख्छौँ भन्ने। लास्टमा गएर के भन्छ, अपोलोजाइज गर्ने है, अपोलोजाइज गर्ने पनि भयो। तर लास्टमा भनेको यदि नयाँ अपडेटको लागि के, नयाँ अपडेटको लागि हामीसँगै जोडिनु होला है भन्ने त। क्यान भनेको Cricket Association Nepal will provide further update regarding the match once detail are confirm. In the mean time everyone stay connected through our official channel for the latest news. नयाँ जानकारीको लागि हाम्रो उसँग कनेक्ट हुनुलाई भन्ने हेर्नुहोस् त। त्यसपछि फर मोर इन्फर्मेसन चतुरबहादुर हजुरको नाम लेखे पनि भयो, प्रेसिडेन्ट can. लास्टमा यदि प्रेस रिलिज आयो भने तिनवटा ह्यासट्याग लेख्न नछुटाउने, यो भनेको फर्मेट हो कि। अब नेक्स्ट हेर्नुहोस्, अब ग्रामर सुरु गरौँ साथीहरू। अब ग्रामर भनेको साथीहरू क्वेसन नम्बर हजुरको कतिमा आउँछ, क्वेसन नम्बर 7मा आउँछ है साथीहरू, हुन्छ नि 10वटा पर्ने हो। एमा के भनेको त, Sumina answered all the question polite गरे। हेर्नुहोस् के भन्नु, अब हजुरलाई थाहा छ कि मैले ग्रामर हजुरलाई सिकाइसकेँ। हजुरलाई भनेको एमा आउने भने कि एक्जेक्टिभ आउँछ कि एडभर्ब आउँछ। यहाँ के भन्नुहोस् त, यो पोलाइट भन्ने वर्ड रङ छ गरेर यसलाई राइट गर भने हेर्नुहोस् त, यो पोलाइट भन्ने साथीहरू एक्जेक्टिभ हो, हामीले एलवाई थप्दिनु न। हेर्नुहोस् त, पोलाइटली गराइनु एडभर्ब मिलिहाल्यो। ल सकियो त नि, यति त हो नि। अब हेर्नुहोस् त, the principal alone with, यदि अलोन विथ आयो भने यो भनेको सब्जेक्ट भर्ब एग्रिमेन्टबाट ग्रामर हेर्न पाउनु भएन भने ग्रामर प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ है। तपाईँले क्लास 12 इङ्ग्लिस 2018को ग्रामरमा सबै छ, वान सुट ग्रामर पनि छ, स्टेप बाई स्टेप यो 10वटाको सिङ्गल सिङ्गल भिडियो पनि छ के। हेर्नुहोस् त, द प्रिन्सिपललाई अलोन विथ आयो भने the principal, the principal भनेको सिङ्गुलर हो। हेर्नुहोस् त, the teacher why के अरे वाज is यो भन्ने एन्सर हो हाम्रो। कमिङ टुडे, कमिङ टुडे भनेपछि प्रेजेन्ट देखा है। यदि यहाँ यस्टरडे हुन्थ्यो भने हामीले पास्ट लेख्न पर्थ्यो, कमिङ टुडे भनेको प्रेजेन्ट देखाएको छ। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, the principal भन्ने त एउटै स्कुलमा सिङ्गुलर, एकजना मात्र, त्यही भएर सिङ्गुलर युज गर्न पर्यो। कि हाम्रो एन्सर वाज हो कि इज हो? यसमा इज लाग्छ किन? हेर्नुहोस् त, इज भने के हो गरे कमिङ टुडे भनौँ नि त, अहिले वर्तमान प्रेजेन्ट देखाउन खोजेर इज। यदि यस्टरडे भने भए वाज लाग्थ्यो है। ल हेर्नुहोस् त, अब अर्को the man fail गरे कि fell the ladder while fixing the switch, यो भनेको प्रिपोजिसनबाट पर्ने हो। फेल अप भन्छ है, फेल अप भनेको साथीहरू खस्नु भनेको के, फेल अप भनेको। अब हेर्नुहोस् त, if you had not to keep it secret then they, हेर्नुहोस् त, मे मस्ट भन्ने have no your plan. यो भनेको कन्डिसनल हो साथीहरू। कन्डिसनलमा साथीहरू ह्याड प्लस भर्ब टू आयो भने यो कन्डिसनल हो कि बुझ्नुहुन्छ नि। कन्डिसनलमा यो भनेको मोडल एक्जुलरी हो, यसमा भनेको हामीलाई कन्डिसनल छैन, तर कन्डिसनलको सेन्टेन्स छ कि बुझ्नुहुन्छ नि। हामीलाई भनेको मोडल एक्जुलरी भनेर छ सिलेबसमा। हजुरले कतिको मेसो पाउनुहुन्छ, ग्रामर कतिको छ भन्ने हुन्छ। हेर्नुहोस् त, यो भनेको एक्जुलरीको सेन्टेन्स हो। ह्याड प्लस भर्ब थ्री आयो भने, भर्ब टू आयो भने साथीहरू या मस्ट पनि युज गर्न मिल्छ, वुड पनि युज गर्न मिल्छ, यो चाँडै मिल्छ नै, मिल्न त सबै मिल्छ, तर कुन चाहिँ बढी हुन्छ? यदि यिनीहरू चारवटा मध्ये अरू कुनै पनि थिएन, यो चारवटा मध्ये सिङ्गल युज गर्न पनि मिल्थ्यो, तर यसमा भनेको वुड मिल्छ कि अलि बेस्ट भनेको वुड हुन्छ। कन्डिसनलमा लाग्न त यिनीहरू plus have plus verb three हुन्थ्यो, तर यहाँ चारवटै दियो नि, चारवटै दिनु त अब कुन चाहिँ बेस्ट हुन्छ भन्न पऱ्यो, त्यही भएर वुड मिल्छ है, बेस्ट भनेको वुड हुन्छ यसमा। अब हेर्नुहोस्, विनय यो भनेको टेन्सबाट है, इमा भनेको टेन्सबाट सोध्छ। अब यहाँ हेर्नुहोस्, टेन्सको भनेको अलि गाह्रो हुन्छ, तपाईँले टेन्स जान्नुभयो है जान्नु। हेर्नुहोस् त, बिफोर प्लस भर्ब टू आएको छ कि यहाँ, बिफोर प्लस भर्ब टू आउँदा के हुन्छ भने ह्याड प्लस भर्ब टू हुन्छ, had plus verb three, had plus verb three use गर्नुपर्छ। हेर्नुहोस् त, किन बिफोर प्लस भर्ब टू आउँदाखेरि हामीले पास्ट पर्फेक्ट गराउन पर्छ, त्यही भएर ह्याड सोल हुन्छ कि भन्नुहुन्छ नि, ह्याड सोल। अब किन आयो भन्न पनि लाग्ला तपाईँलाई। तपाईँले भनेको यो भनेको ग्रामरको त टेन्सको छ नि, टेन्सको भनेको सोह्रवटा, त्यसमा रुल बुझ्न पर्छ है, त्यहीँबाट अब किन आयो कसरी आयो अब त्यो पनि हुन्छ कि बुझ्नुहुन्छ नि। किन भन्दाखेरि अब तपाईँले एकदम रुल जान्नुभयो नि त ग्रामर सजिलो लाग्छ, अब रुल जान्नु भएन नि सबै मिले जस्तो लाग्छ, त्यही भएर अलिक गाह्रो पनि लाग्न सक्छ। हेर्नुहोस् त, अब बुटोलमा पानी परिसकेको छ है साथीहरू, अब तपाईँकोतिर के भइरह त, यहाँ अब चिसो चिसो भइरह, बाहिर पानी परिरह, असिना पनि पर्न लाग्छ। ल हेर्नुहोस् त, ल अब एफमा के भने Sangam completed her work easily गरे। अब सो that मिल्छ कि because मिल्छ कि अल्दो डिस्पाइट भन्ने छ। She got her brother to do it गरे। हेर्नुहोस् त, यहाँ भनेको because मिल्छ, किन because मिल्छ, किन सो that भन्दैन पनि लाग्ला क्या तपाईँलाई। पछाडि रिजन दियो कि रिजन दिएको कारणले because मिल्छ। सो that कति बेला लाग्थ्यो, यदि यहाँ चाहिँ प्रोपोज दिए भए के तपाईँले यो काम सजिलै गर्नुभयो किनकि मलाई गर्नै पर्ने बाध्यता थियो भन्ने बेलामा सो that लाग्थ्यो। अल्दो भनेको कन्ट्रास्ट के, एकदम यो कम्प्लिटेड गर्नु तर एकदम दुःखले गर्नुभयो भन्ने भने अल्दो लाग्थ्यो। डिस्पाइट कति बेला, डिस्पाइट भनेको नाउन वा प्रोनाउन आयो भए, अब यसको पनि नियम धेरै छन् बुझ्नुहुन्छ नि, यहाँ because लाग्यो है। ल अब जीमा भनेको रिलेटिभ क्लोज हो, हेर्नुहोस् न, रिलेटिभ प्रोनाउन भन्नेवाला विच लाग्छ कि वेयर लाग्छ कि हु लाग्छ कि हुम लाग्छ, यसको पनि छुट्टै भिडियो छ। हेर्नुहोस् त, the car overtook अस, त्यो कारले के हामीलाई लिएर आयो घरे। हेर्नुहोस् त, the car was carrying medical personnel, जसले चाहिँ के गर्थ्यो अरे मेडिकल पर्सनलाई पनि केयरिङ गर्थ्यो, विच लाग्छ यसमा। हेर्नुहोस् त, अब हजुरले यसलाई दुई तरिकाले गराउन सक्नु। हेर्नुहोस् त कसरी भन्दाखेरि यहाँ राम्रोसँग सुन्नुहोस् है, ले के आवाजहरू राम्रोसँग आइरहेको छैन कि। ल हेर्नुहोस् है, the car which, अब यहाँ चाहिँ विच लेख्न पनि सक्नुहुन्थ्यो त तपाईँले, the car which overtook us वाज केयरिङ मेडिकल पर्सनल भने पनि पाउनुहुन्छ, झुकिनुहुन्छ नि, यसरी गरिदिनु भयो, सिम्पल गराए पनि भयो। The car overtook us which was caring medical personnel, जसरी गराए पनि भयो। अब अर्को हेर्नुहोस्, अब एचमा हेर्नुहोस्, एचमा के भन्नु भने एचमा भनेको जिरन्ट र इन्फिनिटीबाट आउँछ। जिरन्ट भनेको आइएनजी लगाउने हो, इन्फिनिटी भनेको टु प्लस भब वान लगाउने, यसमा पनि झुकिन्छ क्या, टु प्लस भब वान लगाउने। अब यहाँ शम्भु हेर्नुहोस् त, शम्भु युज टु आयो। अब युज टु मिट, मिट छ कि यसको एन्सर मिट हुन्छ साथीहरू, टु प्लस भब वान मिट हुन्छ कि मिटिङ हुन्छ, new people as he like travels. अब यहाँ नआत्तिनुहोस्, यो टु भनेको इन्फिनिटीको टु होइन कि बुझ्छ नि, टु प्लस भब वानवाला टु होइन, त्यही भएर यहाँ मिटिङ हुन्छ, हाम्रो एन्सर मिटिङ हुन्छ। अब किन जस्तो पनि लाग्ला, मैले भनिहालेँ नि यो के को होइन इन्फिनिटीको टु होइन, युज टुवाला प्रिपोजिसन हो क्या, प्रिपोजिसन प्लस भर्ब फोर हुन्छ। यदि युज टु देख्नुभयो भने भर्ब फोर लगाइने, मिटिङ हुने भयो, आइएनजी थपिदिने। अब अर्को हेर्नुहोस् त, पेसिभ भोइस गराउनु भने पेसिभ गराउँदाखेरि सब्जेक्ट र सब्जेक्ट हेर्नुहोस् त, सब्जेक्ट भनेको the temple हो। The temple यदि इजेमार यो आर आयो नि, आज आयो भने हामीले प्रेजेन्ट गराउन पर्यो। The temple is हुन्छ कि आर हुन्छ भन्दा इज हुन्छ, किन साथीहरू यो टम टेम्पल भन्ने singular. The temple is हेर्नुहोस् त, रिडेकोरिङ भनेको भर्ब फोर आयो भने के गर्नुपर्छ, भर्ब फोर आयो भने बिइङ गराइदिन पर्छ, नियम हो, बुझ्न्छ नियम हो। बिफोर हेर्नुहोस् के भयो, the temple यहाँ देखे बुझ्न्छ नि, the temple is being decorated हुन्छ है, भर्ब थ्री गराउनु पऱ्यो नि त, डेकोरेटेड बाई पिपल गराए पनि भयो, नै भने डेकोरेटेड मात्र गराए पनि पाउनुहुन्छ, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त लास्टमा भने के सोध्छ हेर्नुहोस् त, रिपोर्टेड स्पिच भन्नु है। हेर्नुहोस् त, यदि ह्याभबाट सुरु भयो भने के गर्नुपर्छ, इफ लगाउन पर्छ नि, हो किन भन्नुहोस् एक्जुलरी भर्बबाट सुरु भयो भने इफ लगाउन पर्छ क्वेसनमा। जमुना आस्क्ड अनुष्का, यो ह्याभ आएको भएर के गर्नु पर्यो हजुरले, इफ गर्न पर्यो, इफ गर्न पर्यो। अब सेन्टेन्स हेर्नुहोस्, सेन्टेन्स के छ भने ह्याड प्लस भर्ब थ्री छ, ह्याड प्लस भर्ब थ्री भने साथीहरू यो प्रेजेन्ट पर्फेक्ट हो। प्रेजेन्ट पर्फेक्टलाई हामीले रिपोर्टेड स्पिच गराउँदा पास्ट पर्फेक्ट गराउनु पर्छ। सन्देश हेर्नुहोस् त, Jamuna asked Anushka if the Nepalese player had हुन्छ है, ह्याड, ह्याभको ह्याड हुन्छ, ह्याड वान हुन्छ है, भर्ब थ्री गर्नु पर्ने वान the match. एकचोटि फेरि भन्नु हेर्नुहोस् त, जमुना आस्क्ड अनुष्का if बनेको ह्याभ आएर if the Nepali players had won the match, full stop हुन्छ, क्वेसन मार्क हुँदैन फेरि। अब हेर्नुहोस् साथीहरू केमा जाऊँ भनेको हामी भनेको भोकाबुलरीमा जाऊँ है साथीहरू। अब भोकाबुलरी हेर्नुहोस् त, choose and copy the correct answer given alternative, 5 मार्क्सको vocabulary हो। अब हेर्नुहोस्, how many syllable does the word humorously have गरे। हेर्नुहोस् त, यो कतिचोटि यहाँ प्रोनाउन्स गर्न सकिन्छ त, हेर्नुहोस् त कतिपटक सास फेर्न पर्छ भने हेर्नुहोस् नझुकिने, यो भनेको अलि झुक्किने छ कि 4 कि 5मा झुक्किन्छ हजुर, 4 कि 5मा झुक्किने। हेर्नुहोस् त, युमरोसली 5वटा हुन्छ सर। अब युमरसली भनेर 4वटा गराउन पनि सक्नुहुन्छ, खासमा भनेको यसको भनेको साथीहरू 5वटा है भन्छ नि, यु म र असली है, 5वटा हुन्छ कि 5 हुन्छ है भन्छ नि, 5 हुन्छ। अब हेर्नुहोस् त, if the guide word, हेर्नुहोस् त डिक्सनरी युजबाट यो सोलेमन र सल्भको बिचमा के पर्छ भनेर, बिचमा भनेर हेर्नुहोस् त, give dictionary which of the following word would you find on that page गरे, यो पेजमा कुन पाउनुहुन्छ बिचमा। यसमा साथीहरू यो अलिक क्लियर भयो भने चाहिँ अलि हेरेन त मैले क्वेसन ट्याक्कै बिचमा भन्नु कि कहाँ भन्नु, कहिले कसो के भन्छ, बिट्विन भन्यो भने यो र योको बिचमा चाहिन्छ, इनिसियल भन्यो भने यसको अगाडि, फाइनल भन्नु भने पछाडि पनि भन्न सक्छ। अब यहाँ हेर्नुहोस् त, यो बिचको बिचमै होला कि सकेसम्म बिचमै हो, योभन्दा अगाडि आउन पर्यो, तर यो सल्भभन्दा पछाडि आउन पर्यो त्यो शब्द। हेर्नुहोस् त एसएस, अब सोफाबाट हेर्नुहोस् त एसओओ ठिक छ, एबिसिडी त जान्नुभयो नि भन्नुहोस्, एबिसिडी त जान्नुभयो, अब एबिसिडी नजान्ने त हुँदैन। अब हेर्नुहोस् त, अब एसओ एसओ ठिक छ, अब एल आउँछ कि सुरुमा एफ आउँछ भन्नुहोस् त, एफ आउँछ नि, त्यसपछि एलओ मिलिरहेछ। अब हेर्नुहोस्, अब पछाडिको चेक गर्नुहोस् है, फेरि पछाडिको सल्भ चेक गर्नुहोस्, एसओ एसओ ठिक छ, सल्भ ठिक छ, अब एल आउँछ कि अगाडि एफ आउँछ भन्नुहोस् त। सुरुमा साथीहरू रोक्नु है, यसमा त हल्का झोलै झोल जस्तो भयो, अगर कहाँ के भयो भन्दाखेरि सोफा होइन, सोफा भनेपछि एसओ एसओ भइरहेछ, यो एल भनेको योभन्दा पछाडि चाहिँ आउने हो। अब यो सोफा एल या एस भने ठिकै, यो अब ए, अब कुन चाहिँ सँगै आउँछ भनेपछि सँगै खोज्नु पऱ्यो हामीले भनेको यो पेजमा सँगै रुक्नु है। ल कुन चाहिँ धेरै नजिक छ भन्ने कुरामा जाँदो रहेछ यसमा भनेको। हेर्नुहोस् त, अब यो सोल्जर, सोल्जर भनेको डी आयो नि, यसमा डी एउटै लाइनमा कुन पर्छ भनेर सोधिरहेछ यसमा भनेको। अरू बेला बिट्विन सोधिदिन्थ्यो, यसमा झुक्कायो बुझ्नुहुन्छ नि, नआत्तिकन गर्ने। यो भनेको सिम्पल हुन्छ, यो चाहिँ मिलाउनुहुन्छ। डिक्सनरी युज भनेको सजिलो, अरू भनेको हल्का अलि अप्ठ्यारो पनि लाग्न सक्छ हजुरहरूलाई। हेर्नुहोस् त, एलसम्म ठिक छ होइन, एलसम्म यहाँसम्म ठिक छ, यहाँ डी आयो तर यहाँ के आयो साथीहरू, यहाँ भनेको ई आयो, यता भनेको भी आयो, त्यही भएर यो पनि क्यान्सल हुने भयो। अब सोलिड हेर्नुहोस् त, एलएल ठिक छ, सुरुमा आई भनेपछि के भयो, आई भनेको धेरै पछाडि पऱ्यो, त्यसपछि ई भन्ने भयो। सोल्भेन्ट हेर्नु है, SOLVENT, so which of the following word would you find on the page, यसपछि के पर्छ भनेर सोधे जस्तो लाग्यो मलाई। अलि यो कन्फ्युजिङ रहेछ है क्वेसन, बुझ्नु है, हल्का कन्फ्युजन, मैले राम्रोसँग उस गराइन छु क्या, त्यही भएर हल्का कन्फ्युजन भयो मलाई पनि। सोल्भेन्ट एन्सर सोल्भेन्ट हो, बुझ्नुहुन्छ नि। यसपछि सोध्छ भन्ने सोधो, यसमा भनेको सोल्भेन्ट, यो बिचमा भन्दा पनि यस पछाडि के छ भन्ने सोधे चाहिँ हल्का कन्फ्युजन भयो, यसमा नझुकिनु है। अर्को हेर्नुहोस् ल बरु, हेर्नुहोस् त थर्ड के भन्नु भन्दाखेरि which of the following word is correctly, कुन चाहिँ स्पेलिङ ठिक छ भने कुन चाहिँ, हेर्नुहोस् यो जम्मै उस्तै छ। हेर्नुहोस् त यो चाँडा हेर्नुहोस्, अब एक्जाममा त 100% बिग्रिन्छ, किन हजुरले सधैँ राइट स्पेलिङ लेख्नुहुन्थ्यो भने पनि मेन्टेनेन्सको यहाँ हेर्नुहोस् त अब झुकिन्छ क्या। यसको लागि के गर्ने, आँखा चिम्म गरेर पहिला यता स्पेलिङ लेख्ने हो, त्यसपछि बल्ल छुट्याउने, बुझ्नुहुन्छ नि। नाइन त उस्तै हेर्नु भने हेर्नुहोस् त सबैको उस्तै छ, ए यता हाम्रो एन्सर चाहिँ ए है, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त अर्को के भनौँ, the audience seems to have comprehended her speech though it was eloquent. Eloquent यसमा भनेको एलोकेन्टको मिनिङ के हो भन्छ, एलोकेन्ट भनेको साथीहरू यो भनेको यो कम्प्रिहेन्डेड भनेको साथीहरू बुझ्नु भनेको, इलोकेन्ट भनेको फ्लोले भनेको, फ्लोली फ्लुएन्टली भन्छ नि, फ्लोमा राम्रोसँग स्पिच के, कोही हुन्छ नि कोही अड्की अड्किदिने, यिनले कोही के भन्छ मजाले के सर्रा दिए के लगातार दिनु भनेको। हेर्नुहोस् त यसमा के हुन्छ, सर्ट भनेको मिल्दैन, अनक्लियर पनि फ्लुएन्ट मिल्छ कि, अफवार्ड भनेको अलि अप्ठ्यारो मुभमेन्ट भयो। लास्टमा भनेको हेर्नुहोस् त इडियम र फ्रेजल वर्बबाट हेर्नुहोस् त बर्न the midnight oil गरेर हेर्नुहोस् त रातिमा बत्ती बाल्नु गरे, रातिमा बत्ती बाल्नु भनेको work late into the midnight भनेको एकदम ढिलो काम सुरु गर्नु भनेको है, बुझ्नुहुन्छ नि। ल साथीहरू यति हो साथीहरू। अब मैले इन्ड स्क्रिनमा साथीहरू अनसिन प्यासेजको यो उस पनि राखिदिन्छु, के अरे लिङ्क पनि राखिदिन्छु। यसको भनेको हल्का उस भयो चाहिँ कन्फ्युजन। यसमा के भन्नु भन्दाखेरि यस पछाडि के सोध्छ भनेर सल्भेन्ट हो गरेर एन्सर यसमा हल्का झुक्कियो कि, बुझ्नुहुन्छ नि। अरू चाहिँ गर्नु है राम्रोसँग। ल।